स्वागत छ आर्टिस्ट डट कममा।
धन्यवाद।
आज हामी नेफ्टा अवार्डको प्रेस कन्फरेन्स देख्यौँ तपाईँलाई। यो अवार्डको बारेमा थोरै तपाईँले के आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
यो नेफ्टा अवार्ड चाहिँ अब नौौँ अवार्ड रहेछ होइन। यसले चाहिँ निरन्तरता दिइ नै रहेको छ र नेपाली चलचित्रको विकासको लागि पक्कै पनि यस्तो किसिमको अवार्डले विशेष गरिकन विदेशमा फोकस गरेर उहाँहरूले अवार्ड गर्नुहुन्छ र विदेशमा अवार्ड गर्दाखेरि विदेशीहरूलाई त हामीले त्यति एट्र्याक्सन गर्न सकेको छैनौँ अहिले होइन नेपाली चलचित्रले। तर 40 लाख युवाहरू विदेशमा बस्छन् आजकल र ती 40 लाख युवाहरूमा 30 लाख त नेपाली चलचित्र हेर्ने नै युवाहरू हुनुहुन्छ होइन। अनि त्यत्रो नेपाली चलचित्रको दर्शक बाहिर गएर बस्नुभएको छ, श्रम गर्नुभएको छ, अनि उहाँहरूलाई नेपाली चलचित्र जसरी पनि देखाउनुपर्छ र चलचित्र देखाउँदाखेरि एक त देशबाट धेरै पर गएर बस्नुभएको मान्छेहरूलाई देशको अलिकति सिनेमा हेरेर अलिकति मलम लगाउन पाइन्छ र अर्को कुरो बजार व्यवस्थापन हो र ती चालिसौँ लाख मान्छेलाई चाहिँ नेपाली सिनेमा हेर्ने बानी छुटाउनु हुँदैन। उहाँहरू पहिले नेपालमा हुँदाखेरि पनि नेपाली चलचित्र हेर्ने दर्शकहरू हुनुहुन्छ र विदेशमा त झन् नेपाली चलचित्र हेर्न पाउँदाखेरि उहाँहरूलाई पनि गौरवको महसुस हुन्छ। त्यो कारणले गर्दाखेरि विदेशमा उहाँहरूले फोकस गरेर अवार्डहरू गरिरहनु भएको छ र यसपालि दुबईमा पनि गर्ने भन्ने टार्गेट लिनुभएको छ र दुबईमा पनि थुप्रो नेपालीहरू बस्नुहुन्छ। सकेदेखि त हामीले विदेशमा विदेशीहरू विदेशमा बस्ने मान्छेहरूलाई पनि, नेपालीलाई मात्रै होइन कि ती देशका मान्छेहरूलाई पनि हामीले देखाउन सक्नुपर्ने थियो, तर हामी त्यहाँसम्म पुग्न सकेको छैनौँ। हाम्रो चलचित्रहरू चाहिँ अब अन्तर्राष्ट्रिय भाषामा बन्न सकेको छैन र सबै चलचित्रको सबटाइटलहरू गर्न सकेको छैनौँ। यदि गर्न सकेको खण्डमा हामीसँग मौलिक विषयवस्तुहरू छन्, कथाहरू छन् र प्रकृतिले दिएको यस्तो सुन्दर देश छ, यो देशको दृश्यहरू हामीले संसारभरि फिजाउन सक्यौँ भनेदेखि एक त नेपालको टुरिज्मलाई पनि असाध्यै नै धेरै ठुलो मद्दत गर्छ र अर्को कुरो नेपाली चलचित्रले धेरै ठुलो फड्को मार्न सक्दछ। किनभनेदेखि कतिपय देशहरूको सानो देश भए पनि त्यो देशमा बनेका चलचित्रहरू धेरैवटा देशमा पुग्दछन्, धेरैवटा देशमा ख्याति कमाएका छन्। अब हाम्रो देश त तुलनात्मक रूपमा सानो देश होइन, हामीसँग झन्डै 4 करोडको हाराहारीमा जनसङ्ख्या भइसकेको छ। भनेपछि हाम्रो देश पनि एउटा सिङ्गो चलचित्रको मार्केट हो। विदेशी चलचित्रहरू यहाँ चलाएर दसौँ करोड, बाह्रौँ, 15 करोड रुपियाँ यहाँबाट लिएर जान्छन्, तर हामीले हाम्रो चलचित्रलाई त्यो दाँजोमा पुर्याउन सकेको छैनौँ र पक्कै पनि हामी हाम्रो चलचित्रमा, नेपाली चलचित्रमा हामी आत्मनिर्भर बन्नुपर्दछ र त्यसको मतलब विदेशी चलचित्र हेर्दै नहेर्ने भनेको होइन कि विदेशी चलचित्रसँग हामी प्रतिस्पर्धा गरेर उनीहरूको जतिसुकै ठुलो बजेटको फिल्म भए पनि आफ्नो मौलिक कथा, आफ्नो देशको संस्कृति र आफूले चिनेका मान्छेहरू, कलाकारहरू, प्राविधिकहरू राखेर गर्न सक्यो भनेदेखि पक्कै पनि नेपालीहरूले पनि विदेशी चलचित्रभन्दा नेपाली चलचित्र बढी हेर्ने बानी बसाल्नुहुन्छ र त्यसको लागि चाहिँ यस्ता किसिमको अवार्डहरूले चाहिँ सार्थक परिणाम दिन सक्छ जस्तो लाग्छ।
जस्तो तपाईँले यहाँ भर्खर कुरा पनि उठाउनुभयो, यो नेपालमा नेपाली चलचित्रहरू नेपाल अलिक सानो भूगोलको हिसाबमा पनि सानो भए तापनि विदेशमा अहिलेसम्म लाग्न सकेको छैन अथवा सबटाइटलको कुरा निकाल्नु भएको थियो। नेपाली फिल्महरू विदेशमा लगाउनको लागि सबटाइटलको आवश्यकता पछिल्लो समय सबै फिल्ममा लगाउनु पर्छ पर्दैन, के देख्नुहुन्छ यसमा?
सबटाइटल ले मात्रै पनि पुग्दैन, सक्यो भनेदेखि त हामीले त्यसलाई अन्तर्राष्ट्रिय भाषामा डब गरेर देखाउन सक्यो भनेदेखि अझ प्रभावकारी हुन्छ होइन। र त्यति गर्न सकेन भने पनि हामीले एटलिस्ट सबटाइटल भए पनि गर्न सक्यौँ भनेदेखि नेपाली चलचित्रको बजार विस्तार हुँदै जान्छ र आज हाम्रो देशमा हामी जम्मा 1 करोड रुपियाँ खर्च गरेर चलचित्र बनाउँछौँ भनेपछि हामी पनि दसौँ करोड रुपियाँ इन्भेस्ट गरेर स्तरीय, अझ योभन्दा स्तरीय चलचित्र बनाउन सक्ने क्षमतामा पुग्दछौँ। त्यस कारणले हाम्रो बजार, हाम्रो देशको सिनारीहरू हेर्दाखेरि हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्दछ र हाम्रो चलचित्रको अन्तर्राष्ट्रियकरण गर्न सक्यौँ भनेदेखि धेरै नै ठुलो मार्केट हुन्छ जस्तो लाग्दछ मलाई।
जस्तो पछिल्लो समयको अवार्डको कुराहरू गर्दाखेरि अवार्ड एउटा फेसनको रूपमा जस्तो भन्नु लागेको छ, किनकि जुन पनि संस्थाहरूले अवार्ड आयोजना गरिदिने, अवार्ड दुई चारवटा सँगसँगै मिलेर अवार्डको आयोजना गरिदिने, अनि अर्को कुरा भनेको आफ्नालाई अथवा भोलि चाहिन्छ है भनेर यो अवार्ड दिने पर्दा कुराहरू छ। खास ठ्याक्कै अवार्ड दिन लायक मान्छेहरूलाई दिनुपर्छ भन्ने धारणा छ नि।
त्यो अब त्यो केही अँध्यारो पक्ष पनि होला, कमजोरी पनि होला र कमजोरी भएका पनि छन् होइन, तर त्यसलाई सुधार्दै लग्नुपर्छ। र यस्तो हुन्छ भनेर चाहिँ यो अवार्डलाई नै विवादमा पार्ने, अवार्डै सकेसम्म नहुने वातावरण गर्नु हुँदैन। र अवार्ड जसले आयोजना गर्छ उसले पनि यसलाई कसरी स्वच्छ र मान्छेमा विवादरहित बनाउन सकिन्छ भन्ने त्यो सोच्नुपर्दछ। र यस्ता किसिमका कमजोरीहरू जहाँ पनि हुन्छन् र यसलाई मेट्दै मेट्दै जान सकिन्छ।
कतिपय ठुला अवार्डहरू नेपालभन्दा बाहिर लगातार 2-3 वर्ष भइरहेका हुन्छन्, नेपालमै गर्नुपर्छ भन्ने देख्नुहुन्छ कि नै अवार्डहरू?
नेपालमै गर्नुपर्दछ र विदेशमा पनि गर्नुपर्दछ। किनभनेदेखि हाम्रो, मैले भने नि, हाम्रो चलचित्र हेर्ने आधी जनसङ्ख्या त बाहिर छन् होइन। अनि त्यसपछि हाम्रो देशको चलचित्र मात्रै होइन कि विदेशी चलचित्रहरू पनि आफ्नो देशमा मात्रै नगरेर अरू देशमा पनि गर्ने त्यो परम्परा छ, संसारभरि नै छ। त्यस कारणले त्यो संसारभरिको भएको परम्परालाई नेपालका आयोजकहरूले पनि निरन्तरता दिन खोज्नु भएको छ। तर त्यसको मतलब देशमा चाहिँ गर्दै नगर्ने, विदेशमा मात्रै गर्ने त्यो परम्परालाई पनि त्याग्नु पर्दछ र देशमा पनि गर्नुपर्दछ र नेपाली चलचित्रको प्रवर्धनको लागि विदेशमा पनि गर्नुपर्दछ जस्तो लाग्छ।
म चलचित्र विशेषमै कुराकानी गरिरहेको छु। हाम्रो महजोडीको पहिला पहिलाको धेरै पुरानो कुराहरू गर्दाखेरि पनि चलचित्रहरू पनि निकै हिट हुन्थे, निकै मन पराउनुहुन्थ्यो दर्शकहरूले। पछिल्लो समय महजोडीले धेरै सङ्घ संस्थाहरूको उद्घाटनको कुराहरूमा पनि जानुहुन्छ। तपाईँहरूको टेलिसिरियल अथवा कुनै पनि टेलिश्रृङ्खला अथवा फिल्म केही आउने होला, दर्शकले केही हेर्न पाउनुहुन्छ कि पाउनुहुन्न अहिलेको सन्दर्भमा?
हामी चलचित्रमा पनि फाटाफुट्टो रूपमा व्यस्त हुन्छौँ र विशेष गरिकन हामी टेली चलचित्रहरू बनाउँछौँ र 2 वर्ष 3 वर्ष जति भयो हामी विशेष रूपमा रङ्गमञ्चमा व्यस्त छौँ। अहिले रङ्गमञ्चमा हामीले 2 वर्ष अगाडि काठमाडौँमा पनि हामीले 24वटा 25वटा सो प्रदर्शन गऱ्यौँ। अब हामीले जिल्लाहरूमा पनि सो त्यो बेलामा गरेका थियौँ र फेरि पनि त्यसलाई निरन्तरता गर्ने कुरा भएको छ। र विदेशमा हामीले 50वटा भन्दा बढी रङ्गमञ्चको कार्यक्रमहरू प्रदर्शन गऱ्यौँ। त्यसले गर्दाखेरि अब एउटै मान्छे रङ्गमञ्चमा बिजी भयो भने टेलिफिल्म खाली भए जस्तो, टेलिफिल्ममा धेरै बिजी भयो भने रङ्गमञ्च खाली भए जस्तो, चलचित्र खाली भए जस्तो त्यो भएको मात्रै हो। र हामी काममा चाहिँ कि रङ्गमञ्चमा व्यस्त हुन्छौँ कि टेली चलचित्रमा व्यस्त हुन्छौँ, कहिलेकाहीँ फिल्ममा पनि व्यस्त हुन्छौँ। काम चाहिँ हामी डेली नै गर्छौँ, दिनौँ हाम्रो काम भइरहेको हुन्छ र तिनटै क्षेत्र भ्याउनु पर्ने भएको हुनाले अलिकति कतै कतै खाली भए जस्तो मात्रै भएको हो।
जस दर्शकले हेर्न पाउनु भएको छ, कतै कतैका दर्शकहरू खाली भए जस्तो मात्रै भइरहेको।
हजुर, अब हाम्रो अहिले चाहिँ टेली चलचित्रहरू पनि अब टेलिभिजनमा भन्दा पनि अब किनभने बिजुलीको कारणले गर्दाखेरि ठ्याक्क टाइममा आउँदैन र युट्युबमा यति धेरै मान्छेले हाम्रो प्रोग्रामहरू हेर्नुहुन्छ होइन। त्यो युट्युब पनि एउटा ठुलो मिडिया भइसकेको छ अहिले, त्यसलाई पनि ध्यान दिन्छौँ र युट्युबको माध्यमबाट हाम्रो प्रोग्रामहरू संसारभरि बस्ने नेपाली र नेपालमा बस्ने नेपालीहरूले पनि हेर्नुहुन्छ। र अब निकट भविष्यमा एउटा चलचित्र पनि बनाउन सकिन्छ कि भनेर विचार गर्दैछौँ। स्क्रिप्टिङहरू काम भइरहेछ होइन, अनि टेली चलचित्रहरूको पनि कुराहरू भइरहेछ, रङ्गमञ्चको पनि फेरि अब नयाँ प्रोग्राम बनाउनु पर्ने भइरहेछ। अब केही न केही त गर्छौँ, त्यसै खाली त बस्न सकिँदै सकिँदैन।
महजोडीका मदन हरिवंश आचार्यको कुराहरू हेर्ने हो भने दर्जनौँ छ तपाईँको भूमिकाहरू। म पहिलाको एकदम केलाउन चाहेँ, धेरै टेलिसिरियलहरू धेरै मन पराउनु भएको छ दर्शकले। तपाईँले आफैले ठ्याक्कै मलाई चाहिँ यो भूमिका चाहिँ एकदम मन पर्थ्यो, यो क्यारेक्टर चाहिँ मन पर्थ्यो भने तपाईँलाई आफूलाई लाग्छ कि?
त्यस्तो हुँदैन हेर्नुहोस्, किनभनेदेखि अब एउटा प्रोग्रामको विशेषता भिन्दै हुन्छ, अर्कोको भिन्दै हुन्छ। त्यो एउटा रोल मलाई मन पर्यो भन्दाखेरि अरू कतिवटा रोलहरू हुन्छ त्यसलाई अन्याय हुन्छ होइन। त्यस कारणले कति नराम्रो पनि भएको छैन, फेरि सबै राम्रो पनि छैन होइन। तर गरेको भूमिकामा मलाई अब यो मन पऱ्यो यो मन परेन भन्नु सक्दैन, राम्रो भएकाहरू सबै मनपर्छ मलाई।
सबै मनपर्छ भन्नुहुन्छ। अब म यहाँ अन्तिम अन्तिममा दसैँको कुरा पनि जोड्न चाहेँ, किनकि दसैँ नजिकै पनि छ। तपाईँहरूको एउटा दसैँ भन्ने टेली श्रृङ्खला प्रत्येक वर्ष टेलिभिजन पनि आइरहन्छ होइन, धेरै पुरानो छ तर पनि धेरै मन पराउनु भएको छ। दसैँ विशेष अथवा तिहार विशेष अथवा तिज विशेष यस्तो टेली श्रृङ्खलाहरू अहिले पनि केही बनाउने हुनुहुन्छ कि? दसैँको लागि
त्यस्तो दसैँको लागि भनेर फोकस गरेको छैनौँ केही पनि, त्यो प्रोग्रामहरू त्यस्तो प्रोग्राम छैन अब। तर खाली बसेको छैनौँ, केही न केही काम गरिरहेछौँ।
त्यो दसैँको टेली श्रृङ्खला कहिले बनाउनु भएको थियो? साल पनि एकचोटि तपाईँलाई याद छ?
यो ठ्याक्कै साल त मैले सम्झिन सकिनँ, तर
लगभग यति वर्ष अगाडि भन्ने,
30 वर्ष भयो होला।
30 वर्ष अगाडिको दर्शकले अहिलेसम्म हेरिरहनु भएको छ र अझै पनि निकै मन पराउनु भएको छ।
त्यो कुनै कुनै सब्जेक्ट त्यस्तो हुन्छ कि जहिले हेरे पनि राम्रो लाग्ने। अब दसैँ वर्षैपछि आउँछ होइन, त्यही समस्या छ, त्यही संस्कृति छ, त्यही परम्परा छ भनेपछि अनि त्यो स्वाभाविक रूपमा हरेक दसैँमा बज्छ, त्यो टेलिकास्ट हुन्छ, मान्छेले राम्रै छ। मलाई पनि राम्रो लाग्छ दसैँ भन्ने, छोटो छ तर राम्रो लाग्छ मलाई।
अहिले यो 30 वर्षको दौरानमा पछिल्लो समय तपाईँले दसैँमा टेलिभिजनमा आइरहँदा आफै पनि बसेर हेर्नुहुन्छ?
हेर्छु म सबै आफ्नो फिल्महरू प्राय टेलिकास्ट भएको बेलामा हेर्छु, कहिलेकाहीँ युट्युबमा पनि हेर्छु र यसमा अझ यस्तो गर्नु पाए हुन्थ्यो, यो यसमा यदि कमजोरी भयो भन्ने त्यो मनमा लागिरहन्छ। त्यो बेलाको प्रविधि अलिक जस्तो थिएन, अब डिजिटल प्रविधि, टोटली डिजिटल प्रविधि छ अहिले। अहिले धेरै करेक्सन गर्न सकिन्थ्यो, अहिले गर्नु पाए अझ राम्रो हुन्थ्यो भन्ने मनमा लागिरहन्छ। तर अब ओल्ड is gold भन्छ नि होइन, त्यो चिज, त्यो उमेर पनि अब मसँग छैन, त्यो समय फिर्ता आउँदैन। अब जस्तो जस्तो समय हुन्छ उस्तै उस्तै गर्दै जाने हो, गर्नु चाहिँ गर्ने काम।
यहाँनिर म यो पछिल्लो समयको कुरा गर्दाखेरि महजोडीको युट्युब च्यानल पनि हामी देखिरहेको छौँ। दर्शकलाई यो भनिदिनुहोस् तपाईँको युट्युबको च्यानलको नाम अनि तपाईँको आफ्ना पहिला पहिलाको पुरानो पनि अपलोड गर्नुभएको छ होला भिडियो।
mahajodi.com.np हाम्रो अफिसियल वेबसाइट हो र त्यसबाट अब कपी गरेर थुप्रै वेबसाइटबाट हाम्रो फिल्महरू आइरहन्छन् होइन, तर हाम्रो अफिसियल वेबसाइट चाहिँ mahajodi.com.np हो।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.